अतिक्रमित कालापानी लिपुलेक 10 गजामा भारतले निकै विस्तारवाद नीति ल्याएसँगै नेपालीले गरे भारतलाई दुश्मनीको घोषणा। हल्लियो भारत। नेपालद्वारा इन्डिया शत्रु राष्ट्र घोषणा। मोदीको नाममा काटियो यति खतरनाक पत्र। इन्डियालाई शत्रु राष्ट्र घोषणा गर्दै 3 करोड नेपालीले दिए नेपालबाटै भारतीयलाई खतरनाक च्यालेन्ज। भारतको हावाटाइट, चीन र पाकिस्तानको समेत नेपाललाई यस्तो ठुलो समर्थन। सत्ता बिना बस्नै नसक्ने प्रचण्डले फाले तुरुपको एक्का। माधव कुमार नेपाल लगायतका कसकसलाई लाग्यो गम्भीर धक्का। पुरा जानकारी। माओवादी केन्द्रको लाइन तिनै तहको निर्वाचन एकै मितिमा कार्यदलको सुझावपछि एमसीसीको धारणा बनाउने गरियो यति ठुलो घोषणा। डाक्टर बाबुराम भट्टराई र हिटलर दाजुभाइ भएको गोकुल प्रसाद बास्कोटाको खुलासा। सरकारको विषयमा एमाले र नेकपा एकीकृत समाजवादीका युवा नेताहरूबीच भयो हात हालहाल। एमसीसीको कुरा चर्को ढङ्गले अगाडि बढिरहेको छ। माओवादी केन्द्रका नेता कृष्ण बहादुर मोहरा। प्रधानमन्त्री शेरबहादुर देउवाको सम्बोधनमा योगेश कुमार भट्टराईको टिप्पणी, सरकार कोमामा रहेको बिरामी जस्तो भयो, सबै तहले 5 वर्ष कार्यकाल पुरा गर्न पाउनुपर्छ, डाक्टर बाबुराम भट्टराई। र अतिक्रमित कालापानी लिपुलेक लिम्पुवाधुरा 10 गजामा भारतले निकै विस्तारवाद नीति ल्याएसँगै नेपालले गरे भारतलाई दुश्मनी गर्ने घोषणा। हल्लियो भारत। नेपालद्वारा इन्डिया शत्रु राष्ट्र घोषणा गरेको मोदीको नाममा काटियो यस्तो खतरनाक पत्र, जताततै खुसियाली। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? हामीलाई दर्शकबिन तपाईहरुले पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर हो? यदि रेगुलर हो भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भने तपाईहरुले अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरी एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला त म के भन्न चाहे भने 3 करोड नेपालीको समर्थनमा भारतलाई शत्रु राष्ट्र नेपालले घोषणा गरिसकेको छ। यसको खुसियालीमा तपाईहरुले यो भिडियोलाई एक लाइक अवश्य पनि नेपाली सपुत हुनुहुन्छ भने लाइक गर्नुहोला, एउटा शेयर गर्नुहोला र जय नेपाल, गुड नेपाल, गुड भनेर तपाईले अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरी शेयर गरी सबैलाई भारतीय दलाल विस्तारवाद भनेर कमेन्ट बक्समा एउटा प्रतिक्रिया अवश्य पनि जतिजनाले हेर्दै हुनुहुन्छ यो खुसियालीमा तपाईहरुले दिनुहोला भन्न चाहेको छु। दर्शकबिन, सम्भवतः नेपालबाट भारतलाई शत्रु राष्ट्र घोषणा गर्दै पहिलो पटक नै पत्रचार गरिएको छ। हो दर्शकबिन, चर्चित अधिवक्ता स्वागत नेपाल नेतृत्वको उन्नत लोकतन्त्र पार्टी नेपालले छिमेकी मुलुक भारतलाई शत्रु राष्ट्र घोषणा गर्दै त्यहाँका प्रधानमन्त्री नरेन्द्र बहादुर, हो दर्शकबिन म बहादुर नै भन्न चाहे नरेन्द्र बहादुर मोदीलाई। ओहो ओहो हो दर्शकबिन, मैले बहादुर भनेर गल्ती गरेँ है क्या हो? बहादुर भने मलाई छ्यामो गरिदिनु होला। यिनको नाम त फटाहा, डाँका, चोर, लुटाहा, देश छिमेकी लोट लुटाहा, बर्मा लुट, अब के के राख्न चाहनुहुन्छ तपाईहरुले यसको बारेमा चाहिँ कमेन्ट बक्समा राख्नुहोला मलाई क्षमा दिँदै दर्शकबिन। किनभने दर्शकबिन, पाकिस्तानको जम्मू कश्मीर, नेपालको लिपुलेक लिम्पुवाधुरा 10 गजाका विभिन्न क्षेत्र, चीनको लद्दाख लुट्न खोजिरहेका छन्। यिनी बहादुर नभए के हुन् त? हो दर्शकबिन, तिनै बहादुर नरेन्द्र मोदीलाई यति बेला नेपालले शत्रु राष्ट्र घोषणा गर्दै गएको छ। दर्शकबिन, चर्चित अधिवक्ता स्वागत नेपाल नेतृत्वको उन्नत लोकतन्त्र पार्टीले छिमेकी मुलुक इन्डियालाई शत्रु राष्ट्र घोषणा गर्दै त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्रचार गरेसँगै नेपालीहरू निकै खुसी भएका छन्। राष्ट्रिय स्वाधीनताका विषयमा खरो रूपमा उत्रिँदै आएको उन्नत लोकतन्त्र पार्टीले इन्डियाले पटक पटक देखाइरहेको हेपाहा प्रवृत्तिको कडा शब्दमा निन्दा गर्दै त्यहाँका प्रधानमन्त्री नरेन्द्र बहादुर मोदीलाई पत्र लेखेको छ। नेपाल सरकारले दह्रोसँग अडान लिन नसक्दा सो पार्टीले भने इन्डियालाई शत्रु राष्ट्र समेत घोषणा गरिसकेको छ। मोदीलाई सम्बोधन गर्दै नेपाली भूभाग लिपुलेकको सन्दर्भमा सादिया शत्रु राष्ट्रको अभियोग लगाएर नेपालबाट पत्रचार भएको छ। उन्नत लोकतन्त्र पार्टी नेपालका अध्यक्ष स्वागत नेपालको दस्ताखत सहित नेपालका तर्फबाट नरेन्द्र मोदीलाई सम्बोधन गरी पठाइएको पत्रमा यस्तो आरोप लगाइएको छ। हो दर्शकबिन, नेपालका सबै राजनीतिक दलहरूले लिपुलेक प्रकरणमा भारतको हस्तक्षेप बन्द गर्न अनुरोध गर्दै प्रेस विज्ञप्तिहरू सार्वजनिक गरिरहेका र नेपाल सरकारले पनि लिपुलेक नेपालको भूमि भएकाले भारत सरकारलाई ध्यान आकर्षण गराएको थियो। तर पनि भारत सरकारका प्रधानमन्त्री र जिम्मेवारी अन्य पदाधिकारीहरूले नेपाली भूमिमाथि धावा बोल्ने काम गरिरहेका छन्। यसै परिप्रेक्ष्यमा नरेन्द्र मोदीलाई र मोदी नेतृत्वको सरकारलाई सादिया शत्रु राष्ट्र घोषणा गरिएको हो। हो दर्शकबिन, यसरी उनले चर्को विरोधमा नेपालीहरूको मन बुझेर पत्रचार गरेका छन्। दर्शकबिन, स्वागत नेपालले जस्ताको तस्तै इन्डियालाई शत्रु राष्ट्र घोषणा गर्दै भनेका छन्, मोदीजी हामी तिमीलाई आध्यात्मिक मान्छे नै ठानेर झुकिएका रहेछौँ। तिमी त छिमेकीको घर मुली कमजोर देखेर छिमेकीकी आमा बलात्कार गर्ने दानव रहेछौ भनेका छन्। तिमीले नेपाल मात्र होइन, सिमाना जोडिएका सबै छिमेकीका आमा विरुद्ध दुर्व्यवहार र हातपात गरिरहेका छौ। तिमी दक्षिण एसियाली क्षेत्रकै आतंकवादी नेता हौ। आध्यात्मिक र दर्शनको बुर्का लगाएर आफ्नो दानवीय चरित्र लुकाउँदैछौ। छिमेकीको मातृ बलात्कार गर्नेवाला मित्र राष्ट्र हुन सक्दैन, मित्र राष्ट्र हुन कुनै पनि हालतमा सक्दैन, सादिया शत्रु राष्ट्र हुन्छ उनले भनेका छन्। यसैबीच तिमी हिन्दूको नाममा कलङ्क हौ। तिमीले विश्वमा धेरै हिन्दुत्व र आध्यात्मिक राजनीतिको भाषण गर्दै हिँड्यौ, तर तिमीले बुझ्नुपर्छ कि विश्वमा आध्यात्मिक राजनीतिको नेतृत्व तिमीले होइन, हामी नेपालीले गरेका छौँ। किनकि छिमेकी आमालाई सङ्कट परेका बेला बलात्कार गर्नेवाला आध्यात्मिक र हिन्दुत्व हुन सक्दैन र आध्यात्मिक र दर्शनको विश्व नेतृत्व गर्ने भौगोलिक रूपमा देश ठुलो भइरहनु पर्दैन। तिमी कौरव हौ, हामी पाण्डव हौ भन्दै खतरनाक चेतावनी दिएका छन्। त्यसैले भनेका छन् उनले, तिमी हामी तिमीलाई थोरै हतियारले पनि जित्न सक्ने समेत उनले चेतावनी दिएका छन्। अन्यायका विरुद्ध निहत्या भए पनि आक्रामकमा उत्रिन गीता रामायण भारत महाभारतले नै हामीलाई सिकाएका छन्, तर त्यसपूर्व एकपटक क्षमा दिएर हेर्नुपर्छ भनिएको छ। त्यसैले हामी नेपालीमा क्षमाको संस्कार छ। तिमी सुध्रन्छौ भने हामी तिम्रो मूर्खतालाई पुनः एकपटक क्षमा दिन्छौँ, नत्र चाँडै नै अब यो संसारका सबै विद्यालयका विद्यार्थीले आफ्नो टेबलमाथि इन्डिया विहीन ग्लोबल राखेर इन्डिया भन्ने देश यता कतै थियो भनेर खोजिरहनेछन् भनेर खतरनाक चेतावनी दिएका छन्। यसैबीच उनले पहिला त हाम्रा गोर्खा रेजिमेन्टका नेपालीहरूले तिम्रो हतियार तिमीलाई नै बुझाएर तिमी माथि खुकुरी दाग्नेछन् र बेलायती सेनाबाट मात्रै होइन, पछिल्लो समयमा अमेरिकाका लगायत अन्य देशमा पनि सैनिकमा रहेका सारा नेपालीहरू तिमीलाई धुलिसात गर्न आक्रमणमा उत्रिनेछन् भन्दै उनले चेतावनी दिएका हुन्। यसैबीच हिजो तिमीलाई स्वतन्त्र गराउन अङ्ग्रेजसँग खुकुरी मात्र लिएर तोपका विरुद्ध भिडेका नेपालीहरूसँग आज त अत्याधुनिक हतियार पनि छन्। भौतिक रूपमा इन्डियालाई खतम गरिसकेपछि तिमी विरुद्धको घृणा प्रदर्शन गर्दै करोडौं नेपालीले एकैपटक थुकेर ग्लोबलबाट इन्डियाको नक्सा मेटाइदिने समेत चेतावनी दिएका छन्। उनले प्रश्न गर्दै के तिमी सुध्रन तयार छौ अथवा कौरव जस्तो युद्धको लागि आत्मविनाश निम्त्याउन चाहन्छौ भन्दै प्रश्न समेत तेर्स्याएका छन्। निर्णय लिनु पूर्व तिमी यो विचार गरे कि संसारका हिन्दू नै तिम्रो विरुद्धमा छन्, संसारका इस्लामहरू तिम्रो विरुद्धमा छन्, संसारका बुद्ध मार्गीहरू तिम्रो विरुद्धमा छन्, संसारका क्रिस्चियनहरू तिम्रो विरुद्धमा छन्, सबैभन्दा महत्त्वपूर्ण त हिन्दूहरू नै तिम्रो विरुद्धमा छन्। त्यसैले तिम्रो कारणले विश्वयुद्धको खतरा छ र अर्को महाभारतमा पनि जित सत्यको हुनेछ, जित हाम्रो हुनेछ। बुद्धभूमि, शिवभूमि, सीताभूमि, मनुभूमि, व्यासभूमि जित हाम्रै हुनेछ उनले बताएका छन्। त्यसैले तिमीले आफ्नो विनाश ननिम्त्याउ भन्न आग्रह समेत गरेका छन्। नेपालको मिचेको भूभाग छोड टिस्टादेखि काङ्गडासम्मको भूमि तुरुन्त आफ्नो पुरानो भूमिमा जाऊ भन्दै चेतावनी समेत उनले तेर्साएका हुन्। आशा छ तिमीले आफ्नो काल निम्त्याउने छैनौ। स्वतन्त्र स्वाधीन नेपाली नागरिकको तर्फबाट स्वागत नेपाल अध्यक्ष उन्नत लोकतन्त्र पार्टी ADP भन्दै भारतीय विस्तारवादलाई यसरी दर्शकबिन पहिलो नेपालीले आजसम्मकै निकै खतरनाक तरिकाले चेतावनी दिएको छ। दर्शकबिन, यो अर्थात् भारतलाई दुश्मन मान्न तपाई तयार हुनुहुन्छ कि उही लाचारीपन गर्दै कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्तै नेपालका भूभाग र नेपाल आमालाई तपाईहरूले भारतलाई बुझाउन दर्शकबिन तपाईहरू तयार हुनुहुन्छ र सत्ताबिन बस्नै नसक्ने नेपालका शीर्ष नेताहरू जस्तै दर्शकबिन तपाईहरू लाचार भएर र भारतलाई खुट्टा ढोगेर बस्न चाहनुहुन्छ? यसको बारेमा तपाईहरूले अवश्य पनि एउटा नेपाली मन सच्चा मन हुनुहुन्छ भने कमेन्ट बक्समा गई यसको बारेमा कमेन्ट गर्नुहुन्छ भन्ने हाम्रो टिमले आशा गरेको छ।